सुरु गरौँ है, अर्को केही छैन। नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामी हाम्रो क्षेत्रमा विभिन्न जिल्लाहरूमा र छिमेकी क्षेत्रहरूमा भएका विभिन्न समस्याहरूलाई हामी उजागर गर्ने र सहयोगी मनहरूसँग सँगसँगै जोडिने र सहयोगका विभिन्न आपद विपद समस्याहरू भएको ठाउँहरूमा हामी पुग्ने र सहयोग हस्तान्तरण गर्ने अभियान अन्तर्गत हामी यति बेला स्याङ्जाको गलेङ नगरपालिका वडा नम्बर 4 कुरुङ्चेमा आएका छौँ। र कुरुङ्चेमा हाम्रो भीमबहादुर दाजी केही महिना अगाडि अत्यन्तै बिरामी, फोक्सोको बिरामी हुनुभएको र उहाँको उपचारका लागि गलेङ नगर अस्पताल, त्यसपछि लुम्बिनी लुम्बिनी हुँदै काठमाडौँ टिचिङ मनमोहन अस्पतालमा चाहिँ लगेर उपचार गरिएको थियो। त्यसैको सन्दर्भमा देश तथा विदेशबाट सहयोगी मनहरूले सहयोग रकम पठाइरहनु भएको छ र त्यो सहयोग रकम हस्तान्तरण गर्नका लागि हामी अहिले दोस्रो पटक उहाँको घरमै आइपुगेका छौँ। र यहाँ हाम्रो सहयोगी मनहरूको नामावली पनि छ र विशेष गरेर सेवा नै धर्म हो भन्ने विचारका साथ कालिका माता बचत तथा लगानी कोषकी वरिष्ठ सल्लाहकार रिता पाण्डे, पशुपतिनाथ बचत तथा लगानी कोषका अध्यक्ष भोला नेउपाने र कालिका माता बचत तथा लगानी कोषका अध्यक्ष दिपा सुवेदी र त्यस संस्थासँग विभिन्न व्यक्तित्वहरू जोडिनु भएको छ भने कालिका माता बचत तथा लगानी कोष, पशुपतिनाथ लगानी कोषका सदस्यहरू तथा विभिन्न व्यक्तित्वहरूसँग जोडिएर यहाँ 31 जना सहयोगी मनहरूले सहयोग रकम पठाउनु भएको छ। यो रकम हस्तान्तरण कार्यक्रममा एउटा विधिवत रूपमा कमसेकम सहयोगी मनहरूले यो हाम्रो रकम त्यहाँ पुग्यो कि पुगेन, सम्बन्धित मान्छेले पायो कि पाएन भन्ने एउटा जिज्ञासा पनि बन्छ। त्यसले गर्दाखेरि यो अभियानमा उहाँको बचाउका लागि अत्यन्तै अहोरात्र खटिरहनुभएका हाम्रो भीमबहादुर थापा बचाउ अभियानका आर्थिक सङ्कलन समितिका संयोजक क्याप्टेन कर्णबहादुर थापाज्यूलाई यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी धेरै लामो गर्दैनौँ र पनि एउटा विधिवत रूपमा चाहिँ कार्यक्रम गरौँ कि भन्ने लागेर त्यसै गरी अत्यन्तै हाम्रो यो अभियानमा हरेक ठाउँमा हामीलाई साथ दिने र यस्ता अभियानमा हामीलाई अगाडि बढ्नका लागि र यो ठाउँमा यस्तो समस्या छ भनेर हामीलाई जानकारी गराउनेदेखि लिएर हाम्रो अभियानमा सँगसँगै साथ दिने व्यक्तित्व हुनुहुन्छ गलेङ नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष ढाकाराम नेउपानेज्यूलाई आजको प्रमुखको रूपमा चाहिँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
त्यसै गरी समाजसेवी बुवाहरू हुनुहुन्छ चन्द्रसिंह थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्णसिंह थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झमान सिंह थापाको अभियानमा कुनै पनि कुराको प्रवाह नगरिकन हरेक ठाउँमा गएर मलाई साथ दिने मेरो प्रिय भाइ इमेज टेलिभिजन स्याङ्जाको संवाददाता, हाम्रो लक्ष्मी टेलिभिजनको फोटो पत्रकार सागर नेउपाने भाइलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र बिरामी दाजी पनि हुनुहुन्छ हाम्रो भीमबहादुर, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी धेरै कुरा गर्दैनौँ, हामी हस्तान्तरण गर्ने अभियानमा छौँ र त्यसैले गर्दाखेरि यो सन्दर्भमा जसले हाम्रो यो विश्वमा आर्थिक मन्दी छ र पनि हाम्रो भीमदाजीको स्वास्थ्य लाभको कामना गर्दै र उहाँको बचाउको अभियानका लागि उहाँहरूले खाइ नखाई एउटा अभियान सञ्चालन गरेर यो क्षेत्रमा जन्मिएका चेलीहरू रिताजी र दिपाजी जसले चाहिँ यो अभियान सुरु गर्नुभयो, भोलाजी पनि यहीँको माटोको हुनुहुन्छ, उहाँहरू लगायत हाम्रो 31 जना मनहरूले जसले सहयोग गर्नुभएको छ, सहयोगी मनहरूलाई धन्यवाद सहित यो कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुन म यो अभियानलाई अगाडि बढाउने मलाई साथ दिने यादव सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
महानुभावहरूलाई स्वागत भन्दै यस अभियानको सुचारू गर्न टिकाराम अधिकारीज्यूलाई अनुरोध गर्छु। धन्यवाद।
उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ यादवजीलाई। कसको अहिले यहाँहरू सहयोगी मनहरूको नामलाई उच्चारण गर्न चाहन्छु। यहाँहरूले दुबईमा रहेर विभिन्न व्यक्तित्वहरूसँग सङ्कलन गरेको रकम छ। उहाँहरूले भनेका कुरालाई म फेरि पनि भन्न चाहन्छु। नमस्कार, सेवा नै धर्म हो भन्ने विचारका साथ श्री कालिका माता बचत तथा लगानी कोषकी वरिष्ठ सल्लाहकार रिता पाण्डे, श्री पशुपतिनाथ बचत तथा लगानी कोषका अध्यक्ष भोला नेउपाने र श्री कालिका माता बचत तथा लगानी कोषकी अध्यक्ष दिपा सुवेदीज्यूको अग्रता र श्री कालिका माता बचत तथा लगानी कोषका पशुपतिनाथ बचत तथा लगानी कोषका सदस्यहरू तथा बाहिरका साथीहरू बीचमाबाट भीमबहादुर थापाको बचाउका लागि हामीले केही रकम पठाएका छौँ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना भनेर उहाँहरूले उहाँबाटै सबै कुरा जे छ उहाँबाटै पठाउनु भएको छ। सहयोगी मनहरू तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र म सहयोगी मनहरूको नाम लिन चाहन्छु। राजन पन्त हुनुहुन्छ काठमाडौँबाट, उहाँले 3622 रुपियाँ पठाउनु भएको छ। लीलामणि खनालजी हुनुहुन्छ, गल्याङ 9 को हुनुहुन्छ, हाल उहाँ अमेरिका हुनुहुन्छ, उहाँले 3296 रुपियाँ पठाउनु भएको छ। रिता पाण्डे जो अभियन्ता नै हुनुहुन्छ, उहाँ गल्याङ 4 कुरुङ्चेको 2825 रुपियाँ पठाउनु भएको छ। कर्मा दोलकर इन्डिया हुनुहुन्छ, उहाँ 2644 रुपियाँ पठाउनु भएको छ। खुस्माखर नेउपाने गल्याङ नगरपालिका वडा नम्बर 4, उहाँले पनि र साथीहरूसँग गरेर उहाँले 12,713 रुपियाँ पठाउनु भएको छ। राजु भट्टराई हुनुहुन्छ, उहाँ पनि यहीँ 4 को हुनुहुन्छ, 1992 रुपियाँ पठाउनु भएको छ। कमल सापकोटा हुनुहुन्छ चितवन भरतपुरबाट, 7 वार्ड नम्बर 7 को 1992 रुपियाँ पठाउनु भएको छ। ईश्वरी नेउपाने अर्बेनी भन्नुभएको छ, गुल्मीको हुनुहुन्छ, 1992 रुपियाँ पठाउनु भएको छ। दिपा सुवेदी हुनुहुन्छ, यहीँको चेली हुनुहुन्छ, गल्याङ नगरपालिका वडा नम्बर 4, उहाँले 1811 रुपियाँ पठाउनु भएको छ। भोला नेउपाने गल्याङ नगरपालिका वडा नम्बर 4 1811 रुपियाँ पठाउनु भएको छ। पुनम चापगाई हुनुहुन्छ घिउडल्ला, उहाँले 1811 पठाउनु भएको छ। गीता चापगाई हुनुहुन्छ मणिग्राम, उहाँले 1811 पठाउनु भएको छ। मथुरा पाण्डे गल्याङ नगरपालिका वडा नम्बर 4 हुनुहुन्छ, उहाँले 1811 पठाउनु भएको छ। रमेश पाण्डे बुटोल हुनुहुन्छ, उहाँले 1811 पठाउनु भएको छ। कविता पाठक गल्याङ नगरपालिका वडा नम्बर 4 को हुनुहुन्छ, उहाँले 1811 पठाउनु भएको छ। लक्ष्मण बस्याल चितवनको हुनुहुन्छ, उहाँले 1811 पठाउनु भएको छ। सुन्दर भण्डारी गल्याङ 9 को हुनुहुन्छ, उहाँले 1811 पठाउनु भएको छ। पुनम पोखरेल हुनुहुन्छ विराटनगर, उहाँले 1811 पठाउनु भएको छ। त्यसै गरी पितम्बर अर्याल हुनुहुन्छ गल्याङ नगरपालिका 11 को अत्यन्तै सहयोगी व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि 1811 पठाउनु भएको छ। ओमप्रकाश खनाल हुनुहुन्छ, उहाँले पनि गल्याङको हुनुहुन्छ, उहाँले 1811 पठाउनु भएको छ। सावित्रा नेउपाने बर्दघाटबाट 1086 पठाउनु भएको छ। आशा पुन स्याङ्जाबाट 1086 पठाउनु भएको छ। अग्निधर भट्टराई स्याङ्जा मिर्मीको हुनुहुन्छ, उहाँले 905 पठाउनु भएको छ। निम नेपाली रेसुङ्गा गुल्मीको हुनुहुन्छ, उहाँले 760 पठाउनु भएको छ। सपना गुरुङ धादिङबाट 760 पठाउनु भएको छ। सङ्गीता गुरुङ गल्याङ, उहाँले पनि 760 पठाउनु भएको छ। शिव पाण्डे तानसेन पाल्पाको हुनुहुन्छ, उहाँले 760 पठाउनु भएको छ। विष्णु भण्डारी गल्याङ को हुनुहुन्छ, उहाँले पनि 760 पठाउनु भएको छ। कुलप्रसाद खनाल उहाँले पनि गल्याङको हुनुहुन्छ, उहाँले पनि 760 पठाउनु भएको छ। उमा पोखरेल गल्याङ नपाको हुनुहुन्छ, उहाँ पनि र 760 पठाउनु भएको छ। सरिता भण्डारी गल्याङ नपा भन्नुभएको छ, उहाँले पनि 362 गरी यहाँ उठेको 61,567 रुपियाँ मध्ये उहाँहरूले 607 रुपियाँ कटाएर मेरो नाममा चाहिँ अहिले उहाँहरूले खातामा पठाइदिएको 60,960 रुपियाँ छ। र यो रकम ढाका सरको माध्यमबाट यो चाहिँ हाम्रो ढाकाराम सरको हातबाट हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मैले यो पनि भन्न चाहन्छु, हाम्रो चेलीहरूले मलाई कहिले जानुहुन्छ भन्नुभएको थियो। योभन्दा अगाडि मैले ढाका सरलाई फोन गरेँ। फोन गर्दा सरको विशेष काम विशेषले र उहाँ पनि थप उपचारका लागि बाहिर जाने पर्ने कारणले हामीले अलिकति समय व्यवस्थापन गर्न सकिएन र मेरो बुवा पनि बिरामी भएको कारणले म बाहिर जानुपर्ने परिस्थितिले गर्दाखेरि हामीले तय गरेको कार्यक्रम पनि फेरि क्यान्सल गरेका छौँ। किनकि तपाईँहरूले हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ। हामीले हिजो भन्नुभएको थियो, हामीले योभन्दा पछि सञ्चालन गरेका दुईटा अभियानको कार्यक्रमको रकम पुगिसक्यो, तपाईँले चाहिँ त्यहाँ अलिक ढिलो भयो कि भन्नुभएको थियो। त्यो कारणले गरेको, हाम्रो कुनै नियत छैन। मैले सापलाई पनि भनेको थिएँ, हाम्रो क्याप्टन कर्णबहादुर साहबलाई, साप यसो यसो थियो, ढाका सरको व्यस्तताले गर्दा र उहाँको समय नमिलेका कारणले हामीले पैसा झिकेर पनि फेरि जान पाएनौँ भनेर भनेका थियौँ। हाम्रो कालिका को हेड सर पनि हुनुहुन्थ्यो, उहाँसँग सँगसँगै उहाँकै घरमा मैले भनेको थिएँ। मैले यो कुरा पनि भन्छु यहाँहरूलाई, किनकि हामी काम गर्ने क्रममा पारदर्शी हुनुपर्छ। तपाईँले दिएका कुराहरूलाई हामी जस्ताको तस्तै यहाँ लिएर आएर हस्तान्तरण गर्छौँ भन्दै यो रकम गनेर उहाँलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो हो
यहाँ उहाँसँगै जोडिएर
चन्द्रसिंह थापाकै छोरा मलेसियामा।
त्यसै गरी हाम्रो राजु थापा हुनुहुन्छ। हाम्रो सहयोगी बुवा यहीँ हुनुहुन्छ, अत्यन्तै चन्द्रसिंह थापाको छोरा, अत्यन्तै सहयोगी छोरा पाउनु भएको रहेछ। उहाँले पनि मलेसियामा साथीहरूसँग उठाएर 20,000 पठाउनु भएको छ। अनि अर्को एउटा संजोग पनि छ, हाम्रो अभियन्ता हामीलाई सहयोग गर्ने अत्यन्तै प्रिय हाम्रो लोकप्रिय नेता, यो विकास प्रेमी नेता पनि भन्न चाहन्छु, हाम्रो ढाकराम न्यौपाने को छोरा विक्रम न्यौपाने, मेरो भाइ, प्रिय भाइ, उसले पनि यो अभियानमा 5,500 रुपियाँ जर्मनबाट पठाउनु भएको छ। प्रिय भाइ, तिमीलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी प्रेमनारायण सुवेदी हुनुहुन्छ कुरुङ्चेबाट, उहाँले 2000, इन्द्रप्रसाद सुवेदी हुनुहुन्छ, उहाँले कुरुङ्चे, उहाँले पनि 1000 दिनुभएको छ। चोलाकान्त सुवेदी हुनुहुन्छ, उहाँले नि कुरुङ्चेको हुनुहुन्छ, उहाँले नि 1000 दिनुभएको छ। जितेन्द्र राणा डुडीचौरको हुनुहुन्छ, उहाँले 2000 दिनुभएको छ। जङ्गबहादुर थापा अधिकारी डाँडाको हुनुहुन्छ, अत्यन्तै सहयोगी व्यक्तित्व, उहाँ यहाँको बिरामीको आफन्त पनि हुनुहुन्छ। उहाँले योभन्दा अगाडि पनि ठुलो रकम सङ्कलन गरेर ल्याउनु भएको थियो। अहिले पनि हामीले मसँग अहिले 5000 उठेको छ सर, अहिले कार्यव्यस्तताले आउन सकिनँ, त्यहाँ भनिदिनु होला भन्नुभएको छ। भने सहयोगीहरूले यहाँहरूले सङ्कलन गरेको एकमुष्ट रकम हामीले आजका प्रमुख व्यक्तित्वबाट हस्तान्तरण गर्न गइरहेका छौँ। र सहयोगी मनहरू तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूले पठाएको रकम जस्ताको तस्तै बिरामीको हातमा हामी हस्तान्तरण गर्दैछौँ।
बिरामीले पठाएको तपाईँ छुनुहोस्।
त्यसले गर्दाखेरि यो रकम हस्तान्तरण गरिदिनु हुन म आजका प्रमुख गल्याङ नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष विकासप्रेमी नेता ढाकाराम न्यौपाने सरलाई म हार्दिक अनुरोध गर्दछु। हामीले यहाँलाई योभन्दा अगाडि हामीले 4,90,137 रुपियाँ हस्तान्तरण गरेका थियौँ भने आज फेरि हामीले विभिन्न व्यक्तित्वहरूसँग सङ्कलन भएको रकम 97,460 गरी अहिलेसम्म 5,87,597 रुपियाँ हस्तान्तरण गरेका छौँ। यो कुरा पनि जानकारी गराउन चाहन्छु। र सहयोगी मनहरूले पठाएको रकम तपाईँले के कस्तो रूपमा कति पठाउनु भएको थियो र कसले कति पठाउनु भएको थियो, कसले पठाउनु भयो भन्ने कुरा पनि छ। यो हामीले यो विवरणसहित हामीले बिरामीलाई यो हस्तान्तरण गर्न चाहन्छौँ। कसले तपाईँलाई यो दुःखको बेलामा सहयोग गरेको थियो, हामीले उहाँहरूले जे के पठाउनु भएको थियो भन्ने कुरा समेत उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ। अगाडि सहयोगी मनहरू जसले हामीलाई यो माया गरेर यो 4 नम्बरको बिरामी व्यक्तित्वलाई सहयोग गरेर पठाइदिनु भएको छ सहयोगी मनहरूले रकम। र यो क्षेत्रमा हरेक अभियानमा सँगसँगै जोडिने र सबै सायद उहाँले पढाएका मनहरू धेरै हुनुहुन्छ सहयोगी मनहरू, र यहाँसँग सँगै जोडिने व्यक्तित्वहरूलाई यस सन्दर्भमा आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। होइन,
मात्रै होइन, गल्याङ 4 भित्र र अन्य गल्याङ नगरपालिकाभित्रै अत्यन्तै दुःख र अप्ठ्यारोमा परेका सबै सबै बिमारी अशक्त साथीहरू घर परिवारलाई विभिन्न जनसञ्चारको माध्यमबाट सञ्चार देश विदेशसम्म पुर्याएर सहयोगको अभियान सुरुवात गरेर मान्छेलाई एउटा साँच्चै भन्ने भने यही भीमबहादुरको कुरा गर्दा मलाई लाग्छ अक्सिजनको आधारमा पाल्पा प्रवासले चाहिँ लुम्बिनी मेडिकल कलेजले चाहिँ घरमा फिर्ता गरेको अवस्थामा अचानक गल्याङबाट समातिएर लगेको टिचिङ लगेको बिरामी हो। आखिरी बाँच्न सफल हुनुभयो। उहाँको लागि म हार्दिक अझै जीवन्त रहिरहोस् भन्ने अपेक्षा चाहिँ गर्न चाहन्छु। त्यसको लागि यो हामीलाई सबैलाई आत्मबल दिनुहुने जुन मुख्य गरेर टिकाराम जो पत्रकार हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, त्यस्तै गरी लक्ष्मी टेलिभिजनको एउटा संवाददाता हुनुहुन्छ, पत्रकार बन्दको एउटा विभिन्न ओहदामा रहेर अहोरात्र काम गरिरहेको एउटा व्यक्ति हुनुहुन्छ, बहुप्रतिभाशाली, जसले सबै पेसालाई साथमा लिएर सबै व्यवसायलाई त्यत्तिकै अगाडि बढाएर सबै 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 जुन आफ्नो काम त सबैले गर्न सक्छ, तर समाजको काम, अर्काको लागि सहयोग गर्ने काम गर्ने एउटा बानी थोरै व्यक्तिमा मात्रै हुन्छ। त्यस्तो व्यक्ति हामीले जुन पायौँ, जुन टिकारामजीलाई विशेष धन्यवाद दिन चाहन्छु। यस सवालमा जोडिनुहुने मलाई यो सूचना भीमबहादुर बिरामी भएर यो अवस्थामा ल्याएछ भनेर मलाई सुरुको अवस्थामा सूचना गर्नुहुने भाइ यादव भाइलाई विशेष धन्यवाद दिन चाहन्छु।
र यहाँ मैले देखिरहेको टिकाराम सर, क्याप्टन कर्मवीर दाई, पूर्णसिंह दाई जो लामो समयसम्म हस्पिटलमा बसेर यहाँदेखि लानेदेखि लिएर सहयोग गर्नुभयो, ढोलराज सुवेदी, चन्द्रसिंह दाई, हाम्रा भाइ सबै मिलनिया भाइहरू जुन हुनुहुन्छ सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। यसको लागि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। भने अर्को कुरा जुन आजको सन्दर्भमा दुबईमा, विदेशमा, विभिन्न देश मलेसिया, दुबई, जर्मन जहाँसुकैमा बसेर पनि आफ्नो गाँस मान्छे सजिलरी अहिले हामीले देखिएका रिता होस्, रिता हुन्, दिपा हुन् या हामीले भोला हुन्, ती हाम्रा गाउँका दाजुभाइहरू, नारायण होस्, ती हाम्रा गाउँका दाजुभाइहरू हुन्, भाइ भतिजा हुन्, चेलीहरू हुन्। अत्यन्तै घरमा कमजोर अवस्था भएर जुन दैनिक गुजार्न पनि गाह्रो भएर मात्रै विदेश गएर केही कमाऊँ, केही गरौँ, घर परिवारको जो टारौँ भनेर जानुभएको दिदीबहिनीहरू, भाइहरू हुन्। तर पनि उहाँहरूले आखिरी आफ्नो गाँस काटेर एउटा बिमारीको, यो भीमबहादुरको मात्रै होइन, विगतमा घटेका हरेक घटनाहरू, पदम पाण्डेको घटना होस्, भागीरथ भट्टराईको कुरा होस्, भागीरथ के अरे होइन, भागीरथको छोरा, भागीरथको छोरा मोतीलाल भट्टराई होस् वा जोसुकै यहाँ घटेका अप्रिय घटनाहरूमा अशक्तहरूलाई सहयोग गर्ने क्रममा अत्यन्तै अगाडि हात फैलाएर सहयोग मागेर देश विदेशबाट पनि सहयोग उठाएर यहाँसम्म सहयोग ल्याएर दिनुहुने, सहयोग दिनुहुने दाताहरूलाई स्मरण गर्न चाहन्छु। विशेष गल्याङ नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट यहाँहरूलाई सिङ्गो रूपमा धन्यवाद दिन चाहन्छु। राजु थापा, दिपा सुवेदी, रिता पाण्डे, भोला नेउपाने लगायत एउटा टिम जुन छ, टेकरामजीले जुन घोषणा गर्नुभएको छ, र यसै गरी मेरो आफ्नै पुत्र, ज्येष्ठ पुत्र विक्रम नेउपाने जर्मन भएर पनि सबैले सहयोग गरेको अवस्थामा यो बिरामीको लागि सम्झेर सहयोग गरेकोमा विक्रम नेउपानेप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सबैलाई यस्तो दुःखको बेलामा एकअर्कामा हामीले मानवता नै त्यही छ। हामी सामाजिक प्राणी भन्छौँ, हामीले विवेक गरेर छुट्याउन पर्ने कुरा यही नै हो, के ठिक के बेठिक, के राम्रो के नराम्रो, यिनै कुरामा कुन अवस्थामा कसलाई कस्तो किसिमको सहयोग गर्नुपर्ने हो, कसरी तयार हुनुपर्ने हो, यिनै कुराहरू नै मानवतामा हुनुपर्ने गुणहरू हुन्। यति भन्दै विशेष गरेर यहाँ हामीलाई यो कार्यक्रम गराउन पनि पटक पटक आफ्नो कार्यव्यस्तताका बावजुद पनि उपस्थित भएर सहयोग गर्नुहुने टिकाराम पत्रकार टिकाराम अधिकारीज्यू, पत्रकार सागर नेउपानेज्यू लगायत यो एउटा सहयोगी हातको सबै सबै देश विदेशमा रहनुहुने सबै सबैप्रति हार्दिक धन्यवाद, हार्दिक नमन गर्दै यो छोटो कार्यक्रमबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद, नमस्ते।
आजका आकर्षणका केन्द्र एवं यो 4 नम्बरले पाएको विकास प्रेमी नेता गल्याङ नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष आदरणीय ढाकाराम नेउपाने सरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँले आफ्ना धेरै कार्यक्रमहरू छोडेर पनि यो आफ्नो वडाका नागरिकलाई बचाउनुपर्छ भनेर त्यताका धेरै कार्यक्रमहरू छोडेर आउनु भएको छ र योभन्दा अगाडि पनि उहाँले धेरै साथ सहयोग गर्नुभएको छ र मलाई भन्नुहुन्छ ल यस्तो खालको कन्डिसन छ र यो कसरी अभियान चलाउने होला, कसरी सहयोग गर्ने होला भनेर भन्नुहुन्छ र सँगसँगै सहयात्रा गर्नुहुन्छ। मलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। मनकारी व्यक्तित्वहरू तपाईँहरूले पठाएका रकमहरूलाई हामी कति पनि हलचल नगरिकन, कति पनि कम नगरिकन बरु थपेर दिने, तर कहीँ पनि नघटाउने गरी आफ्नो व्यवस्थापन मिलाएर हामीले चाहिँ बुझाउने गर्छौँ। र यहाँ केही दिन ढिलो भएको छ, यस मानेमा हामी यहाँलाई अघि अवगत गराइसकेका छौँ। यो कुरा अवगत गराइसकेका छौँ भने यो विश्वमा आर्थिक मन्दी भइरहेको सन्दर्भमा पनि आफ्नो खानाको गाँस कटाएर आदरणीय हाम्रो बिरामी भीमदाजीलाई जुन चाहिँ सहयोग गर्नुभएको छ, यहाँहरू सबैलाई धन्यवाद दिँदै र आगामी दिनमा पनि यस्ता क्षेत्रहरूमा सहयोगी मनहरूसँग जोडिने र यस्ता यस्ता समस्याहरूलाई लिएर फेरि यहाँहरूको सेटमा उपस्थित हुने बाचा गर्दै हाम्रो यो आदरणीय भीमबहादुर थापा बचाउ अभियानका अभियन्ता यो क्षेत्रका समाजसेवी बुवा पनि भन्न चाहन्छु म, यो आर्थिक सङ्कलन समितिका संयोजक आदरणीय क्याप्टन कर्णबहादुर थापाज्यूलाई आफ्नो केही भनाइ राख्दै कार्यक्रम समापन गरिदिन अनुरोध गर्दै यति बेरसम्म साथ दिनुहुने सबैलाई धन्यवाद दिँदै र सहयोगी मनहरूलाई धन्यवाद दिँदै हाम्रो भीम दाजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। नमस्कार।
त्यही रकम जुटाएर सबै यहाँ भेला भएका छौँ। सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो भीमबहादुर थापालाई साँच्चै नै भन्दाखेरि सुरुमा जसै बिमारी भएको थियो, बिमारी हुँदाखेरि के गर्ने कसो गर्ने भन्ने कुरो उहाँबाट गलेङ सामुदायिक हस्पिटलबाट खबर आइपुग्यो र हामी यहाँबाट 4-5 जना पाका मान्छेहरू झमलसिंह थापा, पूर्णसिंह थापा, चन्द्रसिंह थापा अनि म निमेन्द्र थापा भएर साथमा गलेङ पुगेर हाम्रो ढाका सरलाई पनि बोलाएर अब के गर्ने कसो गर्ने, उहाँ पठाउने कि नपठाउने कि पठाएर राम्रो हुन्छ कि नपठाएकै राम्रो हुन्छ कि पठाएर खर्च गर्ने अनि केही हुने कि भन्ने कुरो सबै चाहिँ डाक्टर साहबसँग सल्लाह लिएर त्यहाँदेखि आखिरीमा हाम्रो निष्कर्ष के निक्ल्यो भन्दाखेरि पठाऊँ केही हुन्न, निको हुन्छ भन्ने कुरो भएर हामी पठाइयो। र त्यसको साथसाथमा अब यो सङ्कलन अब कसो गर्ने, उहाँ त पठाइयो, के गर्ने कसरी के गर्ने कसरी यो बिमारीको हामीले पार लगाउने भन्ने हिसाबले हामी सबै यहाँ लागियो। र यसमा अब हाम्रो जस्तै यादव सुवेदी हुनुहुन्छ, उहाँद्वारा उहाँलाई पक्रेर उहाँद्वारा त्यसपछि गएर डुँडीचोर गङ्गु थापा, अधिकारी लिएर जङ्गबहादुर थापा, यहाँ मेरै छोरा मिलन थापा अनि किरण थापा र लगायत हाम्रो गलेङ नगरपालिका 3 मा बस्ने हाम्रो शिक्षक पत्रकार टिकारामजीद्वारा हामीले केही रकमहरू यहाँ जम्मा गरियो भनौँ। अब यदि भएपछि हामीले उहाँको लागि पनि, उहाँ स्वास्थ्यको लागि पनि राम्रो पनि भयो र उहाँको उपचारको सबै चिज अब बेहोरियो भनौँ, बेहोरिन्छ। अरू अब घर परिवारलाई केही त्यसको चिन्ता लिनु परेन। र यो रकम जति पनि हाम्रो सङ्कलन भएको थियो आजसम्म हामीले सम्पूर्ण चिज यो एकट्ठा हुन नपाउँदाखेरि र कहिले आफैलाई पनि दोबारा फेरि हस्पिटल लिएर जानु पर्दाखेरि र उहाँ अलिकति आफ्नो समस्या पनि उहाँ टिकाराम पत्रकार टिकारामज्यूले पनि सुनाउनु भयो अलिकति आफ्नो समस्याहरू यावत कुराले गर्दाखेरि हामीलाई अलिकति बेर भएको थियो। र यसलाई आजै नै हामीले यहाँको घरको परिवार, यहाँको बुद्धिजीवीहरू, बुढा पुराना पाकाहरू बसेर र कति जम्मा गर्ने, खर्च कति भयो, कति सङ्कलन भएको थियो, कति खर्च भयो र भएकोलाई अब के गर्ने कसो गर्ने, ब्याङ्कमा जम्मा गर्ने कि
त्यो बनाएको कस्तो बनायो
आफ्नै घर परिवारै राख्न दिने कि भन्ने यो सबै चिज आजै नै हामीले सल्लाह गरेर टुङ्ग्याउँछौँ।
तयार बनाएको फेरि तयार पनि गर्नु वडामा बसेपछि बनाउनु।
र यो सहयोगी दाताहरूलाई सबैलाई राम्रो गलेङ नगरपालिकादेखि हाम्रो वडा नम्बर 4 को वडा अध्यक्षज्यू पनि आउनु भएको छ, टिकाराम पत्रकार टिकारामज्यू र सबैलाई यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै र मेरो यो भनाइ यही नै टुङ्ग्याउन चाहन्छु र यो आजको यस कार्यक्रम पनि यही समापन भएको घोषणा गर्न चाहन्छु।
त्यही तल थियो भीमबहादुर थापा। अरू ठिक छ, मिल्यो भने अरूसँग कस्तो त्यहाँ बनाएर राख्नु।
धन्यवाद।
आयो त, आयो, काइदाले आयो।